नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी कला क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्छौँ, विशेष गरेर चलचित्र क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यही आउने भदौ 12 गतेदेखि चलचित्र कोशेढुंगा प्रदर्शन हुँदैछ र चलचित्र कोशेढुंगाका निर्देशक हुनुहुन्छ सरोज पौडेल। सरोज पौडेल तिनै निर्देशक हुनुहुन्छ जसले पूर्णबहादुरको सारङ्गी जस्तो निकै नै सफल चलचित्र निर्माण गरिसक्नु भएको छ र पूर्णबहादुरको सारङ्गी चलचित्रले नेपालमा व्यावसायिक रूपमा रेकर्ड कायम गरेको छ र अहिलेसम्म कुनै पनि चलचित्रले त्यो रेकर्डलाई उछिन्न सकेको अवस्था छैन। नेपालमै 50 करोडभन्दा बढीको व्यापार गरेको थियो पूर्णबहादुरको सारङ्गीले र विश्वव्यापी हिसाब किताब गर्ने हो भने 75 करोडभन्दा माथि यसले व्यापार गर्यो भनिन्छ। यति सफल चलचित्र बनाएका निर्देशक सरोज पौडेलको यो चलचित्र कोशेढुंगाले चाहिँ अब कस्तो व्यापार गर्ने हो, यो सर्वत्र चासोको विषय छ। कोशेढुंगामा आर्यन सिग्देल, त्यसैगरी सुरक्षा पन्त, नीति शाह, ऋचा शर्मा, प्रवीण खतिवडा लगायतका कलाकारहरूले अभिनय गर्नुभएको छ र यो चलचित्रको नत्र भने जिन्दगी व्यर्थ छ भन्ने गीत यति बेला सर्वत्र चर्चामा छ, लोकप्रिय बनेको छ, धेरै श्रोता दर्शकहरूले मन पराएको अवस्था छ। यो तेस्रो चलचित्र हो कोशेढुंगा। यसअघि पूर्णबहादुरको सारङ्गी उहाँले बनाउनु भएको थियो र त्योभन्दा अघि पहिलो चलचित्र ठुलो पर्दाको चलचित्रको रूपमा हेम्जाकोट चलचित्र उहाँले बनाउनु भएको थियो। बेङ्गलोर फिल्म एकाडेमीबाट उहाँले चलचित्रमा फिल्म सम्बन्धी अध्ययन, प्रारम्भिक अध्ययन गर्नुभएको छ। उहाँसँग कोशेढुंगा चलचित्र त छँदैछ र समग्र उहाँको चलचित्र यात्राका विषयमा आज हामी कुराकानी गर्छौँ। निर्देशक सरोज पौडेल, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते, धन्यवाद सर सबैजना।
अब यहाँको अर्को चलचित्र
हजुर
कोशेढुंगा, तेस्रो चलचित्र होइन यहाँको, यो ठुलो पर्दाको तेस्रो चलचित्र यो प्रदर्शनमा आउँदैछ।
हजुर, काउन्टिङको हिसाबले त्यसो।
अब यति बेला निकै व्यस्त हुनुहुन्छ होला, कस्तो महसुस गरिरहनु भएको छ यति बेला?
हजुर, व्यस्त नै छु। अब यति बेला चाहिँ एक खालको प्रेसर सबैलाई हुन्छ नै। अब आफ्नो एउटा आफूले दुःख गरेर बनाएको सिनेमा अथवा लेखेको किताब विमोचन हुँदै गर्दा अब त्यसको रेस्पोन्सलाई लिएर कस्तो रेस्पोन्स पाइन्छ त भन्ने विषयलाई लिएर अलिकति प्रेसर चाहिँ नि हुँदो रहेछ।
कोशेढुंगाले पूर्णबहादुरको सारङ्गीकै स्वाद लिएर आएको छ कि अथवा केही फरक छ यसमा?
स्वाद चाहिँ फरक हुनसक्छ, तर एक खालको एउटा गाउँबाट उठेको विषयवस्तु नै भएको हुँदा कतिपय कुराहरू चाहिँ ती भावनाहरू यसमा समेटिएको हुनसक्छ, तर स्वाद अलिकति फरक दिने प्रयास गरेका छौँ।
अब तपाईँलाई त चर्को दबाब पर्ने नै पनि भयो, किनभने पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्र नेपालमै 50 भन्दा बढी करोड होइन त्यसको व्यापार गरेको र विश्वव्यापी 75 भन्दा प्लस करोडको चाहिँ व्यापार गरेको चलचित्र भयो।
हजुर हजुर, प्लसै हो। हजुर,
यो यसलाई उछिन्नुपर्छ भन्ने दबाब आफूले लिनु भएको छ कि छैन?
छैन सर, मैले त्यो बक्स अफिसको एउटा अङ्कलाई कलेक्सनलाई नै लिएर प्रेसर लिएर काम पनि छैन सर, होइन। सिनेमा, राम्रा सिनेमाहरू पनि कतिपय परिस्थितिमा समय परिस्थितिले गर्दाखेरि सोचे जस्तो उपलब्धिमूलक नभएको पनि इतिहास छ। मेरो लगायत, मेरो त अहिले त्यस्तो मैले गरेको छैन, अरू कतिपय राम्रा मेकरहरूको
हेम्जाकोट पनि छ नि होइन, व्यावसायिक रूपमा त त्यति आएन नि यो होइन।
त्यो छैन। त्यहाँबाट मैले एउटा अवार्ड चाहिने एउटा अवार्डद्वारा सम्मानित भएको थिएँ। हाम्रो टिम सिनेमा आफैमा रमाइलो थियो, तर के हुन्छ धेरै कुराले अर्थ राख्छ, जस्तो प्रचारमा हुनसक्छ सबै त्यो परिस्थितिमा, त्यसबाट हामीले अपेक्षा अनुसार केही पाएको चाहिँ होइन। हजुर
ए भनेपछि दबाब फिटिकै लिनु भएको छैन।
होइन सर, त्यो दबाब लिने, तर दबाब कति लिने भन्ने कुरा, दबाब केमा चाहिँ लिइरहेको छु भन्दा जुन दर्शक जसले चाहिँ मलाई मेरो योभन्दा अगाडिको पूर्णबहादुरको सारङ्गी फिल्म हेरेर मलाई पत्याउनु भयो, ए यो मान्छेले साँच्चै एउटा सिरियस कन्टेन्टहरूमा काम गर्दो रहेछ, राम्रो कथा वाचक रहेछ भनेर जसरी मलाई चिन्नु भएको छ, त्यो उहाँहरूले दिएको एउटा त्यो पहिचान नगुमोस्। मैले उहाँहरूलाई एउटा सिरियस कन्टेन्टहरू दिनुपर्छ। दर्शक हलमा आइसकेपछि उहाँहरूलाई चाहिँ नि निराश बनाउनु हुँदैन। मेरो सिनेमा कम्तीमा बेसिक चाहिँ त्यो लेभलबाट स्टार्ट हुनुपर्छ भन्ने प्रेसर चाहिँ छ। तर पूर्णबहादुर सारङ्गीले 75 करोड ग्रस गर्यो, अब यसले 76 गर्नुपर्छ भन्ने खालको प्रेसर लिएर पनि काम छैन सर है। त्यो दर्शकको हातमा छ। मैले यो सिनेमा भदौ 12 गतेदेखि दर्शकको जिम्मेवारीमा छोड्दैछु। मेरो जिम्मेवारी अब पुरा हुँदैछ एक दुई दिनमा।
तपाईँले त प्रेसर लिनु भएको छैन, निर्माताले चाहिँ यो चाहिँ क्रस गर्नुपर्छ त भन्नुभयो होला नि। अब किनभने निर्माताका लागि त जति बढी चाहिँ व्यापार भयो उति राम्रो, तपाईँका लागि एउटा निर्देशकका लागि त व्यापारको हिसाब किताब भन्दा पनि मेकिङ कस्तो भयो, कस्तो सन्देश दियो भन्ने कुराले तपाईँको यात्रालाई धेरै अर्थ राख्ला।
हजुर
निर्मातालाई त पैसै चाहियो, फेरि कमाउनु नै पर्यो होइन।
हजुर उहाँहरू लगानीकर्ता भएको हुँदा उहाँहरूको सिधा चाहिँ नि सम्बन्ध बिजनेससँग जोडिन्छ, हाम्रो कलासँग आर्टसँग जोडिने भएको हुँदा दर्शक र आफूले भन्न खोजेको कुरा बिच कतिको तालमेल मिल्न सक्यो त भन्ने कुराले अर्थ राख्छ।
उहाँहरूको चाहिँ के छ भनाइ?
निर्माताहरू आशावादी हुनुहुन्छ, तर त्यति धेरै आशावादी हुनु राम्रो पनि होइन। मैले उहाँहरूलाई पहिले भनेको सिनेमा भनेको व्यावसायिक हिसाबले तलमाथि हुन्छ, अब तर हाम्रा दर्शकहरूलाई मैले चाहिँ नि दिने चिज यसमा चाहिँ शङ्का गर्नु पर्दैन। व्यावसायिकता भन्ने कुरा धेरै कुराले अर्थ राख्छ, तर त्यो पूर्णबहादुरको सारङ्गी नै उ गर्नुपर्छ भन्ने त्यति ठुलो अपेक्षा राखेरै बस्नु चाहिँ राम्रो होइन भनेर मैले आफै पनि भनिरहेको हुन्छु। हजुर
भनेपछि मुक्त हुनुहुन्छ, त्यो दबाबबाट मुक्त भएर अगाडि बढ्नु भएको छ होइन।
हजुर हो।
अब यो प्रतिस्पर्धामा को को छन् अरू भदौ 12मा?
भदौ 12मा ठ्याक्कै भन्नुपर्दा हाम्रो चाहिँ नि कोशेढुंगा एउटा छँदैछ, सायद एक दिन अगाडि पछाडिमा गुन्यो चोली भन्ने एउटा छ, त्यो पनि रिलिज हुँदैछ। एक दिनको अगाडि पछाडि छ सायद, त्यो दुईवटा छ अहिले।
भदौ 12 भनेपछि त बिहिबार पर्यो होइन।
हाम्रो चाहिँ बिहिबार पऱ्यो, उहाँहरूको शुक्रबारदेखि हो कि शुक्रबार हुन्छ।
प्रायः त अब शुक्रबार नै रिलिज हुँदै आएको छ चलचित्रहरू, बिहिबार किन छान्नुभयो?
हाम्रो एउटा तिज टक्क सकिन्छ श्री पञ्चमीको दिन, अब दिनकै अगाडि श्री लेखेको छ, अब त्यही भएर अलिअलि यो कुरामा पनि बिलिभ लाग्छ सर मलाई।
ए साइटमा।
दिन हेर्दा के छ, यो दिन कस्तो छ, ल हेरौँ त भनेर कसै सम्पर्कमा भएका साथीभाइहरूलाई सोध्छु, त्यो दिन ठिक छ भन्ने कुरा पनि भयो, अनि त्यही दिनदेखि गरौँ भने।
यो कोशेढुंगा पनि त फेरि केही अर्थ होला नि यसमा, जस्तो पूर्णबहादुरको सारङ्गीले जुन किसिमको रेकर्ड कायम गर्यो, यो अर्को कोशेढुंगा भन्ने हो अथवा कथाले नै यही शीर्षक माग्यो अथवा के भएर चाहिँ कोशेढुंगा राख्नु भयो?
हजुर हजुर। पहिलो कुरा त कथाले नै मागेको हो। कोशेढुंगाको विविध अर्थहरू हुन्छ। मैले चाहिँ यो कोशेढुंगा भनेको कसैको जीवनमा आउने होइन, ठुलो चाहिँ नि हानि नोक्सानीबाट बचाउन आउने कुनै एउटा समयको ट्रान्जिट हो। नराम्रोबाट राम्रो समयमा जाँदाखेरि चाहिँ नि हुने चेन्जलाई मैले कोशेढुंगा, हाम्रो साहित्यिक परिभाषा मैले त्यसरी लिएको छु। अब पूर्णबहादुरको सारङ्गी एउटा कोशेढुंगा साबित भयो, त्यही भएर कोशेढुंगा नै नाम मन परेको हो कि भन्ने पनि हुनसक्छ। तर कथाले नै कता कता यो टाइटल खोजिरह जस्तो लागेर हामीले त्यो राखेको सर।
धेरै जसो सफल चलचित्रको पछाडि हेर्ने हो भने त्यहाँ विभिन्न कारणहरू हुन्छन्। अब चाडपर्वमा रिलिज, विशेष अवसरमा रिलिज होइन, अनि कहीँ कतै त्यो अलिकति विवाद, अलिकति चर्चा होइन, अलिकति हाहा हो हो, धेरै कुराहरूले असर गरेको हुन्छ चलचित्र चल्नुमा। अब अन्य थुप्रै चलचित्रका यस्ता उदाहरण छँदैछन्। पूर्णबहादुरको सारङ्गीमै पनि प्रचार प्रसारकै सन्दर्भमा पनि विवाद भयो होइन, प्रकाश सपुतले सपोर्ट नगरेको भन्ने कुरा निकै चर्चामा आयो। तपाईँ आफैले पनि खुलेर बोल्नुभयो, पछि फेरि कुरा मिलाए जस्तो पनि भयो। अब यो चलचित्र चलिसकेपछि कथाकै विषयमा विवाद भयो, कथा नै तपाईँले चोर्नुभयो भनेर आरोप समेत लाग्यो, उजुरी समेत भयो होइन। त्यो मिलिसकेको छ र अहिले पछिल्लो समय?
म गएँ, म सम्बन्धित ठाउँमा गएँ, आफ्नो स्क्रिप्ट बोकेर गएँ, उहाँहरू लिएर आउनुभयो। अनि कथा मिलेको केलाई भन्ने भन्ने विषयमा छलफल भयो। अनि कहीँ कतै मिलेको देखिएन, तर उहाँले उठाउन खोजेको विषयवस्तु र मैले बनाएको सिनेमाको भावनात्मक सम्बन्ध थियो।
ए
हाम्रो नेपाली सोसाइटीमा हामी सबैको उस्तै उस्तै भावना हुनु स्वाभाविक थियो। केही चिजहरू हो कि हो कि भन्ने थियो, तर पनि टेक्निकल्ली मिलेको ठहर भएन।
ए
अनि मलाई चाहिँ म 3 पटक सम्बन्धित निकायमा पुगिसकेपछि तपाईँ अब दुःख पाउनु पर्दैन, यो खासमा मिलेको पनि छैन, केही छैन, अब निर्माताहरूले आफ्नो बिजनेस गरिरहेछन्, तपाईँ किन दुःख पाइराख्नुहुन्छ, यसमा केही त्यस्तो ठुलो इस्यु छैन भनेर मलाई सम्बन्धित निकायले चाहिँ नि मलाई अब दुःख नपाउनु सर, केही छैन, यो सामान्य कुरा रहेछ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म अर्को प्रोजेक्टतिर लागेँ।
ए भनेपछि त्यो अहिले अब मिलिसकेको अवस्था हो।
मिलिसक्यो केही यस्तो केही अब
तर यसपालि नि सर मैले यो कहाँ जोड्न खोजेको भने यसपालि चुपचाप होइन, एक किसिमको प्रचार प्रसार त अब छँदैछ, तर न विवाद छ, न हाहा हो छ होइन, न त्यस्तो केही सन्दर्भहरू छ।
हो हजुर हजुर।
किन एकदमै मौन ढङ्गले चुपचाप ढङ्गले अगाडि बढिरहनु भएको छ नि?
होइन, हाम्रो प्रचार प्रसार त अब जस्तो स्थानीय चलचित्र पत्रकारको माध्यमबाट पूर्व पश्चिम यताउता उहाँहरू लागिराख्नु भएको छ। हामी अलिकति केन्द्रमा केन्द्रित भए जस्तो हुनसक्छ, इन्टरभ्यूहरू यताउता यस्तो सरहरूसँग भेटघाटहरू भइरहेछ र यो अन्डरग्राउन्डमा राम्रै चलिरहेछ यसको पब्लिसिटी। बाहिर कति आइरहेछ भन्ने सायद हामीलाई पनि त्यो त्यति आकलन नहुन सक्छ, तर जहाँसम्म हामीलाई सामाजिक सञ्जालहरूको रेस्पोन्सहरू छ त्यसले एक लेभलको काम भएको छ। अब धेरै नै हाहाहु गरेर पनि हुने होइन फिल्म भनेको।
होइन, हिजोको दिनमा जस्तो विवादै भए पनि अब तपाईँहरूले त्यो चलचित्र चलाउनकै लागि गर्नुभएको हो कि होइन त्यो फरक कुरा हो, तर प्रकाश सपुत चाहिँ नै पूर्णबहादुरको सारङ्गीको प्रचार प्रसारमा आएनन् भन्ने कुराले पनि एक किसिमको प्रचार प्रसारै भएको थियो। पछाडि अब कथा चोरियो भन्ने कुराले पनि प्रचार प्रसार त भयो नि बढी होइन, फिल्म चलिसकेपछिकै कुरा हो, त्यसले अझ प्लस गर्यो त्यसमा भन्ने कुरा पनि छ।
हो, फिल्म चलिसकेपछि चाहिँ कथाको कुरा उठ्यो। हजुर।
अब यसपटक त्यस्तो कुनै पनि कन्ट्रोभर्सी या विवाद त्यस्तो केही देखिएको छैन, मात्रै अहिले भर के छ भने नत्र भने जिन्दगी व्यर्थ छ होइन।
होइन, हाम्रो ट्रेलर पनि आउट भइसक्यो।
कोशेढुंगा चलचित्रको यो एकदमै चर्चित भएको गीत।
अब सेभेन सिज इन्टरनेसनलबाट हाम्रो ट्रेलर पनि छ, दर्शकहरूले धेरैले हेर्नु भए पनि र धेरैले हेर्न बाँकी पनि छ। रेस्पोन्स एकदम राम्रो आएको छ ट्रेलरलाई लिएर, हामी उत्साहित भएका छौँ। त्यही भएर ट्रेलर पनि राम्रो भयो। एक दुई दिनपछि एउटा गीत पनि अर्को गीत आउँदैछ, त्यो गीतको आफ्नै खालको एउटा अलरेडी हाइप्स भएको चिज हो, त्यो रिलिज भएपछि हजुरले पनि त्यो रियलाइज गर्नुहुन्छ। त्यो अब अहिले यहाँबाट ठ्याक्कै टाइटल भन्न नमिलेर मात्रै हो।
ठिक छ, ठिक छ।
अनि अरू कुराहरू यो वाद विवाद भन्ने कुरा चाहिँ नि यसले राम्रो प्रचार गर्छ जस्तो मलाई लाग्दैन सर। होइन, प्रकाशजीले पोस्टरहरू सेयर, कन्टेन्टहरू सेयर नगरिसकेपछि चाहिँ किन भएन त भन्ने विषयमा पत्रकारहरूले सोद्धाखेरि हामीले उत्तर दियौँ। त्यही कुरालाई अलिकति अर्कै तरिकाले चाहिँ नि आयो मार्केटमा।
अब यो नेपाली चलचित्र क्षेत्रमा र तपाईँकै टिमकै सन्दर्भमा हेर्ने भने पनि नेपालका राजनीतिक दलहरू जसरी टुटफुट भएका छन् नि, एकपछि अर्को फुट्ने, एकपछि अर्को फुट्ने होइन, जुट्ने कम फुट्ने बढी।
हजुर हजुर।
पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्र जसले यति धेरै पैसा कमायो, एउटा पैसा त कमायो, नेपाली चलचित्र क्षेत्रमै रेकर्ड राख्यो। यो त एउटा नेपाली चलचित्र क्षेत्रको इतिहासमा एउटा सुनौलो घटनाक्रम पनि हो नि त होइन।
हजुर हजुर। हो सर, हो
अब अरूले यसलाई जितेर अगाडि बढ्नु पर्यो, यो भनेको चलचित्र क्षेत्रको विकास उकालो गतिमा उकालो दिशातर्फ लागेको भन्ने हो।
हो हो हो।
अब यस्तो चलचित्र बनाउने टिम पनि एक रहेर अर्को चलचित्र बनाउन सकेन, तपाईँहरू फुट्नुभयो। किन राजनीतिक दलहरू जस्तै तपाईँहरू पनि फुट्नुभयो?
सर म यस्तो छ सर, म त एउटा सामान्य सर्जक न हुँ, एउटा उहाँहरूले चाहिँ नि मलाई लिएर काम दिएको एउटा मजदुर हुँ। मैले आफ्नो काम गरेँ, सकाएँ, रिजल्ट पनि राम्रो आयो, त्यसमा आभारी भएँ उहाँहरूप्रति र म अर्को योजनातर्फ लागेँ। म त्यो भनौँ न कम्पनीको इन्टरनल कुराहरू त बुझ्दैन सर धेरै, तर कम्पनीभित्र चाहिँ नि आपसी समझदारीमा खटपट हुँदै गएर पछि उहाँहरू चाहिँ नि अलग अलग हुनुभएको छ। त्यसमा चाहिँ नि एउटा जुन सेभेन चिज, एउटा सेभेन चिज त मसँगै हुनुहुन्छ अहिले पनि। यो कोसेढुङ्गामा यत्रो अन्तर्राष्ट्रिय बजार व्यवस्थापन उहाँहरूले नै गर्दै हुनुहुन्छ। 40भन्दा बढी देशहरूमा विदेशमा नेपालीको बिचमा पुर्याउनुपर्छ भनेर लागिराख्नु भएको छ। त्यो मानेमा म त काहीँ कतै उहाँहरूसँग टाढा छु जस्तो लागिरहेको छैन। भित्र धेरैजना हुँदा कुनै व्यक्ति विशेष कसैलाई मनपर्ने नपर्ने अवस्था हुन्छ। मलाई मन नपराउने पनि हुनुहुन्छ, मलाई पराउने पनि हुनुहुन्छ टिमभित्रै। त्यो हुँदा म आफ्नो काम गरिरहेको एउटा मजदुरको हिसाबले, एउटा चलचित्रकर्मीको हिसाबले सर।
तपाईँसँग अब सेभेन सिज एउटा रह्यो, टेक्निकल टिम रह्यो होइन?
हजुर, होइन, सेभेन सिज इन्टरनेसनल र सेभेन सिज सिनेमा दुईवटा बनेको छ उहाँहरू अहिले। पहिला एउटैमा हुनुहुन्थ्यो, उहाँहरूको फुटेकै उहाँहरू हो।
ए त्यो पनि फुटिसक्यो,
खासमा हामीले के फुट्ने हो र, काम सकियो हिँड्यो हामी त।
त्यही भएर प्रभाव पर्यो होइन?
अनि मैले गरिरहेको प्रोजेक्टलाई एउटा जुन सेभेन सिज जुन भनौँ न तिनजनाको समूह, दुईजना सरहरू चाहिँ मलाई यो सिनेमालाई लिएर सपोर्टमा हुनुहुन्छ, इन्भेस्टमेन्ट पनि भएको छ उहाँहरूको।
निर्माता र कलाकार चाहिँ यसमा निरन्तरता भएन होइन तपाईँको निर्देशनमा?
हो, कलाकारहरू त कथाले डिमान्ड गरे अनुसार फरक फरक हुन्छ, उहाँहरू नै एउटा त्यस्तो ग्रुपिजम भन्ने त होइन, कुन स्क्रिप्टले कसलाई खोज्छ भन्ने कुरा पनि हुन्छ सर। अब त्यही अनुसार गर्ने
अनि अहिलेको कलाकार ठिक होइन भन्ने हुँदै होइन, किनभने सुरक्षा पन्त जस्तो होइन, अब नीति शाह अहिले निकै चर्चामा अगाडि बढिरहनु भएको छ।
होइन होइन सर। अहिले चर्चामा हुनुहुन्छ उहाँहरू,
अब ऋचा शर्मा त पहिलेदेखि नै होइन निरन्तरता दिइरहेको कलाकार, तर पनि त्यो पूर्णबहादुरको सारङ्गीको कलाकार किन आएनन् होइन, किन चाहिँ अर्को चलचित्र बन्न सकेन?
आफैमा एउटा धेरै राम्रो कलाकार। हजुर हजुर,
उही निर्माता, उही निर्देशक, उही कलाकार, उही टिम होइन, त्यति राम्रो चलचित्र दिएको त उदाहरण प्रमाणित गरिसकेको हो नि त। त्यो टिमले अर्को पनि चलचित्र एकट्ठा भएर चाहिँ राम्रो दिन सक्थ्यो कि भन्ने एउटा अपेक्षा बाहिर हुन स्वाभाविक हो र यसले उठेको जिज्ञासा यो।
अपेक्षा हुन्छ, स्वाभाविक हो। हो, त्यो कलाकारहरूको हकमा चाहिँ मैले बाहिर पनि कहीँ कतै बोलेको छु कि उहाँहरूको सफलता भनेको सिधै व्यस्ततासँग जोडिन्छ। उहाँहरू व्यस्त पनि हुनुभयो, पूर्णबहादुर सारङ्गीले उहाँहरूलाई अलिक बढी नै व्यस्त बनायो होइन। त्यो हुँदा अब उहाँहरूलाई नै कुरेर फेरि गर्नुपर्छ जस्तो पनि मलाई लागेन र सबै कथाले उहाँहरूलाई नै खोज्छ जस्तो पनि लाग्दैन। त्यो पूर्णबहादुर भन्ने जुन एउटा पात्र मेरो थियो, जुन पात्र हिट भइरहेछ, त्यसमा चाहिँ अब विजयजीलाई हामीले फिट देखेर लियौँ। त्यस्तै अरू अरू अब सामाजिक कथामा अरू अरू पनि हुनुपर्छ, सबैले आफ्नो बेस्ट दिने एउटा अवसर पनि हो। हेरौँ न त, सधैँ एउटै टिम लिएर चर्चामा भइराख्नु र फरक फरक हिसाबले जानु पनि आफैमा चुनौतीपूर्ण त हुन्छ, तर चुनौतीसँगै एउटा छुट्टै माहौल पनि बन्दै जाला नि त भन्ने हिसाबले।
सफलतासँगै चलचित्र कर्मीहरूमा फुट आउनुको पछाडिको कारण चाहिँ के रहेछ सर? के कारणले चाहिँ फुट्दो रहेछ टिम? राजनीतिक दल फुटेका कारण, त्यसका परिणाम त हामीलाई थाहा छँदैछ, भोगिरहेका छौँ।
थाहा छ हजुर।
चलचित्रकर्मीहरू, कलाकर्मीहरूको टिम चाहिँ के कारणले फुट्दो रहेछ?
अब एउटा विचारको अन्तर्विरोध हो जस्तो लाग्छ सर मलाई। विचार आफैमा फरक फरक हुन्छ सबैमा, कोहीसँग विचार मिल्छ कोहीसँग मिल्दैन होइन। कुनै मान्छे देख्दा बित्तिकै रिस उठ्छ, कुनै मान्छे नचिनेको नयाँ मान्छे देख्दा नि माया लाग्दो हुन्छ। अब सँगै काम गरिसकेपछि एकअर्काको विचार नमिल्नु, सोच नमिल्नु नै मैले त्यही प्रमुख त्यही मान्छु। त्यो सँगसँगै आर्थिक पक्ष पनि धेरै हुनसक्छ होइन। हिसाब किताबमा समस्याहरू, जस्तो पार्टनरसिपमा काम भयो, हिसाब किताबमा समस्याहरू देखियो, कुनै एउटा पक्षले चाहिँ हिसाब किताबमा अलिकति केही तलमाथि गरेको खण्डमा फुट्ने स्वाभाविक हरेक क्षेत्रमा हुने नै हो सर। के कस्तो अब त्यो चाहिँ
यो निर्देशक कलाकारसम्म त त्यो समस्या आएन, खालि निर्माताहरूको बिचमा मात्रै कुरा आयो होइन?
निर्देशक र कलाकार, निर्देशक र कलाकारहरूको सम्बन्ध भनेको हामी चलचित्रकर्मी हौँ, सबै एउटा होइन पारिश्रमिकको आधारमा काम गरिरहेको हुन्छौँ। अब हाम्रो सम्बन्ध भनेको त्यति रुष्टता हुँदैन, किन जहाँ आर्थिक पक्ष जोडिएको हुन्छ त्यहाँ अलिकति बढी सम्बन्धका समस्याहरू आउन सक्छन् सर।
यहाँले त खाम पनि प्राप्त गर्नुभयो नि, तपाईँको भागमा त पनि अब खाम आयो होला होइन? अलि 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 राम्रै खाम आयो होला, अलिक गरुङ्गै खाम।
त्यस्तो चाहिँ खाम हुनु नै एउटा आफूमा ठिक छ, पोजिटिभ कुरा थियो। सम्झिनु पनि नसम्झिन पनि सक्नुहुन्थ्यो उहाँहरूले। अब खाम चाहिँ आयो भनौँ न, तर अब अरू कुराहरू त्यति भन्न उचित छैन।
खैर, तर अर्को टिमले पनि बनाउँदैछ चलचित्र चाहिँ होइन? बनाइसकेको अवस्था होला अथवा बनाउँदैछ,
एउटा टिम हजुर, उहाँहरूले पनि बनाउनु भएको छ।
पूर्णबहादुरको सारङ्गीको अर्को टिम भनौँ न।
हो हो हो, निर्माताको टिम।
तर तपाईँहरू दुवैले चिथोर्ने चाहिँ पूर्णबहादुरको सारङ्गी नै हो होइन? पूर्णबहादुरको सारङ्गीको सफलतापछि भन्ने जस्तो तपाईँहरूले गरेको प्रचारमा पनि त्यही देखिएको थियो, अर्कोले गरेको प्रचारमा पनि अथवा त्यही देखिया छ। भनेपछि पूर्णबहादुरको सारङ्गीलाई नै दुईतर्फबाट चिथोर्ने काम भइरहेछ। यो त्यो सफल चलचित्र, एउटा मानक बनेको चलचित्र होइन, एउटा रेकर्ड बनेको चलचित्र माथि अन्याय होइन यो?
यस्तो छ सर, अब चलचित्र एउटा निर्देशकको विधा हो होइन सर।
त्यसको कथाकार पनि म, त्यसको सृजना, त्यसको सर्जक नै म भएको हुँदाखेरि निर्माता उहाँहरू हो। त्यो पूर्णबहादुर भन्ने पात्र जसलाई देशमा यति रुचाइयो, त्यो जन्माउने त निर्देशकले, म कथाकार पनि भएको हिसाबले त्यो अब पूर्णबहादुर भन्ने पात्र हिट भयो नि त खासमा, नत्र त राम्रो कलाकारहरूको सबै फिल्महरू हिट हुनुपर्ने हुँदैन नि त, पात्रहरू हिट हुने हो। त्यस्तो पात्रहरू सिर्जना गरियो जसलाई दर्शकले मन पराउनु भयो, त्यो ओभरअल त्यो सिनेमा एउटा निर्देशकीय विधा भएको हुँदा निर्देशकलाई त्यो सिनेमाले चिनाउने, निर्देशकले त्यो सिनेमालाई चिनाउने अवसर हो नि त यो। अब सिनेमाको चाहिँ नि सक्सेसको क्रेडिट, सफलताको क्रेडिट पनि असफलताको पनि निर्देशक एउटा जिम्मेवार हुन्छ र त्यो सफलताको क्रेडिट निर्देशकले पाउँछ भन्ने हिसाबले चाहिँ त्यो मेरो सिनेमा हो भनेर खुलेर मैले योभन्दा अगाडि यो गरेको थिएँ, अहिले यो गर्दैछु भनेर एउटा परिचयको माध्यम पनि बनाएको, त्यति नै हो।
भनेपछि चलचित्र निर्देशकको हुन्छ।
हो, चलचित्र निर्देशकको विधा हो सर यो। टेक्निकल्ली, ग्रामेटिकली हजुरहरूलाई पनि त्यो थाहा भएकै कुरा हो। जस्तो थिएटरमा के हुन्छ, निर्देशकले ट्रेनिङ गराउनुहुन्छ होइन, अनि आर्टिस्टलाई स्टेजमा छोडिदिएपछि सकियो, आर्टिस्टकै भरोसा हुन्छ। मैले अब तर सिनेमामा के हुन्छ भन्दाखेरि मैले आर्टिस्टलाई कति मात्रै हाँस्ने, कति मात्र रुने होइन, सबै सर्टहरू उनीहरूको जति पनि सिनेमाभित्र गतिविधिहरू भएको हुन्छ त्यो निर्देशकको एउटा एउटा सर्टको डिसिजन हो।
टेक लिन पाइयो।
त्यति मात्रै हुँदैन, एडिटिङमा बसेर पनि यो सर्ट यहाँबाट काट्छु, यो यति मात्र राख्छु भनेर निर्देशकले कम्प्लिट गरेर हलमा दिने चिज हो। त्यो भएर चलचित्र भनेको विशुद्ध निर्देशकको माध्यम हो। त्यसको जस अबजस पाउने नै निर्देशकले हो। खासमा निर्माताले घाटा र नाफाको हिसाब किताब राख्ने हो। अनि सर्जकको एउटा बौद्धिक हकको आधारमा चाहिँ मैले मेरो क्रेडिट लिएको सर होइन। जसरी उहाँले 70-75 करोड भन्नुहुन्छ, त्यसको भागीदार त म होइन नि त, तर त्यो मेरो सृजनाको भागीदार चाहिँ म हो स्पेसल्ली। त्यो भएर मैले त्यसको क्रेडिट चाहिँ लिन पाउँछु, त्यो भएर लिइरह।
भनेपछि तपाईँले चिथोरेको चाहिँ स्वाभाविक छ भनेर प्रमाणित गर्न खोज्नुभयो।
मैले जन्माएको बच्चा जस्तै हो सर, जेठो त्यो भयो, अब अलि माइलो चाहिँ नि।
मैले चिथोरेको भन्ने शब्द प्रयोग गरेँ, त्यसको अर्थ चाहिँ त्यसको प्रचार प्रसारमा प्रयोग भन्ने नै हो है।
हजुर हजुर, त्यो प्रयोग भएको। मैले के हो, मैले जन्माएको एउटा छोरालाई तपाईँहरूले राम्रो मानिदिनु भयो, अर्को छोरा अथवा छोरी कस्तो हुन्छ त तपाईँ के हेर्न चाहनुहुन्छ? यदि तपाईँहरूलाई त्यो सिनेमा हेरेर मेरो अरू सिनेमा पनि हेर्ने मन छ भने भदौ 12 देखि आउँदैछ है भन्ने शैली हो यो, अरू केही पनि होइन।
अब नेपाली चलचित्र क्षेत्रको अहिले पछिल्लो घटनाक्रम हेर्ने हो भने नि केही चलचित्रहरू चलेका छन्, केही चलचित्रहरू फेरि मध्यम छन्, केही चलचित्र नचलेको अवस्था पनि छ। यो त विगतदेखि नै छ।
भइरहेछ सर।
तर यो विगत दसैँदेखि अलिक अगाडिदेखि तिहार छेका र त्यस अलिकति पछाडिसम्म यति धेरै चलचित्रहरू चले, यति धेरै चलचित्रहरूले चाहिँ राम्रो पैसा कमाए। अब पूर्णबहादुरको सारङ्गीको तहमै नपुगे पनि अन्य चलचित्रहरूले पनि राम्रो पैसा कमाएका थिए होइन।
जे होस्,
अब बाह्र गाउँले पनि राम्रो व्यापार गर्यो, छक्का पन्जाको श्रृङ्खलाहरू त छँदै थियो।
छँदैछ।
त्योभन्दा अगाडि पनि के के चलचित्र, के के अधिकारीको चलचित्रले पनि राम्रो कमाएको होइन।
हो, बक्सीको घर रे के के थियो, हो, सफल चलचित्रमा पर्छ।
बोक्सीको घर, झिगे दाउ, त्योभन्दा अगाडि झिगे दाउले पनि राम्रो पैसा कमाएको, निकै चर्चामा पनि आएको। यो एउटा यसले के देखाएको थियो भने अब नेपाल चलचित्र क्षेत्र जुरुक्कै उठ्यो भन्ने देखायो क्या त्यति बेला होइन। सबैतिर एक किसिमको हराभरा स्थिति पनि देखा पर्यो, सबै उत्साहित पनि भए। तर फेरि अहिले बिस्तारै फेरि फेड आउट भने जस्तो त्यो फेरि पहिलेकै अवस्थामा हो कि जस्तो जस्तो देखिन्छ अहिले। यो के कारणले हुन्छ सर यस्तो? किन यस्तो भइरह्यो?
यसको एउटा मात्रै कारण के हो भने सिनेमाले हलसम्म दर्शक तान्न नसक्नु। सिनेमा त बने, धेरै बने, जसमा चाहिँ उनको स्वेटर एउटा हिट मान्नुपर्छ हामीले त्यसपछिको हिसाबमा। त्यसपछि अहिले एउटा नीतिजीहरू नै गरिरहेको मोहर चलिरहेछ, सुखद समाचारहरू सुनिरहेछौँ। यो बाहेकका सिनेमाहरूले केही पनि गर्न सकेन भन्ने मार्केटको आँकडा छ, त्यसलाई नै मान्नुपर्ने हुन्छ हामीले, समाचारलाई नै आधार बनाएर बोल्दाखेरि। त्यही हो, अरू केही होइन सर। सिनेमाले दर्शक तान्नुपर्छ, दर्शकले माया गरिदिने भनेर माया मागेर मात्रै पाउने चिज त होइन। ल हामीले पनि कतिपय समय बोलियो होला, मलाई अहिले आएर अजिब अलिकति के लाग्छ भने नेपाली सिनेमालाई माया गरिदिनु होला। नेपाली सिनेमा माया गर्ने लायक त बन्नु पऱ्यो नि सर।
पैसा खर्च गरेर दर्शक आएर हलसम्म आएर फ्यामिली लिएर हेर्दाखेरि चाहिँ नि त्यो पैसा खेर गएको महसुस त हुनु भएन। केही चिज त हुनु पऱ्यो जुन हेर्न लायक होस् होइन। ती चिजहरू नभएको हो कि भोलि हाम्रै सिनेमाले पनि त्यो चिज दिन सकेन भने म त्यो कुरा स्वीकार्छु।
तपाईँ आफै नेपाली चलचित्रको निर्देशक, तपाईँ आफै यो मान्यता राख्नुहुन्न कि माया गरेर नेपाली चलचित्र हेरिदिनुहोस् भन्ने कुरा होइन, होइन?
होइन, माया गर हो, माया मागेर पाइँदैन, माया डिजर्भ गर्नुपर्छ मेरो मान्यता छ।
चलचित्रले नै दर्शक तान्न पर्यो।
माया गर्न लायक हामी बन्यौँ भने हामीलाई अवश्य माया गर्नुहुन्छ भन्ने मेरो धारणा छ।
त्यो तपाईँले प्रमाणित गरिसकेको हुनाले पनि धेरै आत्मविश्वासका साथ यो कुरा भनिरहनु भएको छ सायद।
होइन, सफलता असफलता फेरि पनि झेलिराख्नुपर्छ सर। म यसपालि चाहिँ माया गर्न लायक भएनछु भनेर रियलाइज गर्नुपर्ने दिन पनि आउँछ। दुवै चुनौतीहरूलाई सामना गर्नुपर्छ। एउटालाई माया गरिदिनु भयो भनेर फुर्किहाल्नु पनि हुँदैन। तर के हो भनेपछि दर्शकले पनि के चिन्नुहुन्छ भन्दाखेरि एउटा राम्रो कोट सिलाउन जानेको टेलरले जुन सटरमा गएर पसल थापे पनि त्यसले कोट चाहिँ राम्रै सिलाउँछ है भन्ने भरोसा न हो। ब्रान्डिङ भनेको त्यही त हो नि सर।
ए
जस्तो एउटा सिनेमा यो लेभलमा बनाएको छ, यदि कसैले पनि छक्का पन्जाका दाईहरू भयो, कबड्डी सबड्डी सबैले उहाँहरूलाई त भरोसा छ नि त हामीलाई, हामी गएर हेर्छौँ नि त। त्यस्तै यो मान्छे राम्रो नाच्छ भने यसले सडकमा पनि त्यस्तै नाच्छ, स्टेजमा पनि त्यस्तै नाच्छ। यो नाच्न त आउँछ नि त मान्छेलाई। त्यो चिज हो, त्यो मैले पाइसकेको छु, मलाई विश्वास गरिसक्नु भएको छ, त्यही विश्वासको आधारमा आएर हेर्नु न भन्ने हो।
कोशेढुंगा अर्को सटर भयो होइन?
हजुर, मैले पसल
ए कोट भयो, कोट भयो। कोशेढुंगा रूपी चाहिँ सटर भयो नाम, त्यसमा तपाईँले पस्किनु भएको चिज कोट भयो, अर्को कोट होइन?
कोट जस्तो पूर्णबहादुरको सारङ्गी जत्तिको फिल्म बनाएको मान्छेले अर्को फिल्म त केही न केही त होला नि। मैले त अझै बढी मिहिनेत गरेको छु, दर्शकले मन नपराउँदासम्म मैले धेरै बोल्नु मिल्दैन। मैले त पूर्णबहादुर सारङ्गी गरिमा जोगिनुपर्छ, उसले मलाई दिएको चाहिँ नि एउटा जुन ताज छ त्यो चाहिँ नि जोगिनुपर्छ भन्ने हिसाबले नै काम गरेको छु। सिनेमा पनि राम्रो बनेको छ, अरूले पनि हेर्नुभयो, केही हाम्रो टिमको अरू मान्छेहरूले। सिनेमाले चाहिँ एकदम असरदार सिनेमा बनेको छ, असर गर्छ दिमागमा चाहिँ नि यसले।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ चलचित्र निर्देशक सरोज पौडेल, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर चलचित्र क्षेत्रका विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ निर्देशक सरोज पौडेल। उहाँको चलचित्र कोशेढुंगा यही भदौ 12 गतेदेखि प्रदर्शनमा आउँदैछ र उहाँ पूर्णबहादुरको सारङ्गी जस्तो सफल चलचित्रका निर्देशक हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। तपाईँ एउटा सफल चलचित्र दिइसकेको र सफल व्यावसायिक रूपमा सफल मात्रै नभएर चलचित्र क्षेत्रमा एउटा रेकर्डै राखेको होइन, जस्तो चलचित्र विकास बोर्डमै पनि यो रेकर्ड चाहिँ कायम रहेको चलचित्र भएको हुनाले तपाईँसँग यो विषयमा म अलिकति छलफल अगाडि बढाउन मन लाग्यो यो आजको यो बसाइमा।
हजुर हजुर
नेपाल चलचित्र क्षेत्रमा कलाकारहरू एकदमै राम्रा छन्। अहिले पछिल्लो समयमा हेर्ने हो भने प्राविधिक रूपले पनि निकै प्रगति छ होइन, प्रविधि पनि निकै राम्रो छ।
हो, राम्रो छ, एकदम राम्रो।
तर नेपाली चलचित्र क्षेत्रमा निर्देशकीय पाटो नै भएन, त्यो कथा बुन्ने कथा भन्ने शैली नै भएन, सबैभन्दा ठुलो कमजोरी यो हो भन्ने निकै चर्चा चल्छ। र मसँगै केही समय अगाडि निर्देशक प्रकाश सामीले पनि भन्नुभएको थियो, नेपाली चलचित्र क्षेत्रमा अभाव भनेको निर्देशकै हो, म पनि राम्रो निर्देशक होइन, मैले पनि राजेश हमालको हे नै बेचेँ, उहाँलाई मैले फरक ढङ्गले प्रस्तुत गर्न सक्थेँ होला भनेर उहाँले त्यो स्वीकार्नु पनि भएको थियो होइन। तपाईँ एउटा निर्देशक कसरी हेर्नुहुन्छ यो कुरालाई? के निर्देशकीय पाटो नेपाली चलचित्र क्षेत्रको सबैभन्दा कमजोर र कमजोरी यही हो?
100% हो सर। तर निर्देशकीय पाटो मात्रै भन्दिनँ, जुन सिनेमाको लिट्रेसी छ, जुन चाहिँ नि सिनेमा जुन साहित्य छ, सिनेमाको बौद्धिकता छ, सिनेमाभित्र एउटा भयङ्कर किसिमको बौद्धिकता चाहिन्छ भन्छौँ भन्न चाहिँ हामी।
तपाईँ आफै स्वीकार्नुहुन्छ?
तर यहाँ समस्या, सबभन्दा ठुलो समस्या भनेको लेखक र निर्देशकको छ नेपालमा।
ए
मैले कुनै कलाकारलाई दोष दिँदैन, किनभने स्क्रिप्ट र डाइरेक्सन, सिनेमा क्राफ्टलाई हामीले साँच्चै धेरै काम गर्नुपर्छ, गर्न सकिन्छ जस्तो पनि लाग्छ सर।
स्क्रिप्टिङ र निर्देशन।
तर समस्या के छ भने स्क्रिप्टमा खर्च गर्न अलिक डराउँछ क्या हाम्रो निर्माताज्यूहरू। म आफैलाई
ए अहिले पनि लगानी छैन स्क्रिप्टमा?
नेपाल चलचित्र क्षेत्रमा?
अहिले यस्तो तर राइट ठाउँमा हुनु पर्यो। इन्भेस्टमेन्ट भयो, यति स्क्रिप्टलाई यति खर्च गरेँ भन्नुभएको छ, निर्माताहरू डुब्नु भइरहेछ कतिपय ठाउँमा, होइन? राइट ठाउँमा छैन। यदि राइट ठाउँमा चाहिँ नि स्क्रिप्टमा राम्रो लगानी गर्ने हो भने यो 50-60 करोड नेपाली सिनेमाले मजाले उठाउन सक्छ जस्तो लाग्छ। किन कलाकार आफैमा राम्रा छन् नेपालमा, ती कलाकारहरूले आफ्नो राम्रो चिज नै पाइरहेको छैन क्या, त हामी दिन सकिरहेको छैनौँ भनेर बुझ्नुपर्छ र दिनु चाहिँ पर्छ अबका दिनमा। अब ढिला भइसक्यो, लगत्तै स्क्रिप्टमा चाहिँ नि निर्माताजीहरूले लगानी बढाउनुपर्छ। स्क्रिप्टलाई चाहिँ एउटा सार्प नगरेसम्म, यसको जुन क्राफ्ट छ, यसको तानाबानालाई चाहिँ नि राम्रोसँग नगरेसम्म सिनेमा चाहिँ बनाउनु हुँदैन। त्यसपछि निर्देशकको समस्याहरू छ। निर्देशक हामी पनि अहिलेको टाइममा आएर जे गरिरहेको छौँ यतिले अब चाहिँ पुग्दैन। अब चाहिँ नेपाली सिनेमालाई
एउटा निर्देशकलाई को दुःख अथवा पीडा भनौँ, तपाईँले समेत जसरी स्वीकारिरहनु भएको छ कि निर्देशकीय क्षमता अथवा निर्देशकीय पाठो अथवा कथा बुन्ने त्यो शैली चाहिँ हामीमा त्यो अभाव छ।
हजुर हजुर
जस्तो मलाई नै पनि चलचित्र हेर्दाखेरि कहीँ कतै त्यस्तो लाग्छ, यो सलल किन बगेन, कहीँ कतै के भयो। जस्तो अन्य विदेशी चलचित्र, हाम्रै छिमेकी देशका चलचित्र हेर्दाखेरि त्यो राम्रो नराम्रो त्यो आफ्नो पाटो भयो, त्यो सलल बगेको अथवा बुझिने त्यो एउटा सन्दर्भ र अर्को सन्दर्भ बुनेको उनेको पनि त्यहाँ होइन, त्यो सुन्दर सुन्दर कलात्मक हुन्छ।
धेरै धेरै चिजहरू हुन्छ।
तर हामी कहाँ त्यो अलिकति अभाव देखिन्छ। यो के कारणले चाहिँ निर्देशकहरूले यो गर्न नसक्नुका पछाडिका कारण के हुन्, तपाईँहरूका दुःख के के हुन्?
एउटा निर्देशकले सोचे जस्तो स्क्रिप्ट राइटर पनि नभेटेर हुनसक्छ। अर्को निर्माताले चाहिँ नि एउटा लिमिट बजेटभित्र यो काम सकाउनुपर्छ है भन्ने प्रेसर ठुलो, सबभन्दा प्रमुख समस्या त्यो हो।
ए
र कतिपय राम्रो इन्भेस्टमेन्ट भएको सिनेमाहरू छन्, त्यहाँ चाहिँ सिनेमाभित्रको बौद्धिकताको कमी देखिरहेको हुन्छ, होइन?
ए सिनेमाभित्रको बौद्धिकता भन्नाले?
जस्तो कुनै चिज सिनेमा भनेको एउटा साहित्य हो सर। किताब लेख्नेहरूसँग साहित्य विधा सम्बन्धी बौद्धिकता भएन भने त्यो किताब कस्तो लाग्छ हजुरलाई पढ्दा अथवा मलाई पढ्दा? पढ्न सकिन्छ? हामीले एउटा किताब हेर्दा पनि किन्नु पऱ्यो भने गएर छानेर राम्रो राइटरको खोज्छौँ। किन खोज्छौँ भन्दा त्यो राइटरको डिएनए त त्यो किताबमा हुन्छ नि त। त्यहाँ चाहिँ त्यो किताबभित्र एउटा उसको बौद्धिकता पढ्ने हो। हामीले त किताबको माध्यममा त राइटरलाई पढिरह नि त। अनि सिनेमा हेर्छौँ भने हामीले निर्देशक र लेखकको बौद्धिकता सिनेमामा हेर्ने हो। कलाकारलाई एकछिन त कलाकार हामीले प्ले गरेको एउटा चिजहरू हो, उहाँहरूलाई दोष दिनु पनि हुँदैन, होइन? यदि कुनै सिनेमा हिट हुन्छ भने त्यो निर्देशक, लेखक र उहाँको बौद्धिकताले र कलाकारको मेहनत त अवश्य लाग्छ। ती पात्रहरू हिट हुने हो, कलाकार मात्रै हिट हुने चाहिँ होइन। पात्र हिट भयो भने सिनेमा हिट हुने हो, कलाकार मात्रै हिट भयो भने सिनेमा हिट हुँदैन। भन्नुको अर्थ अलि राम्रा राम्रा एक्टरहरूले काम गरेका थुप्रै सिनेमा फ्लप छन् कि। एक्टर आफैमा दिग्गज हुनुहुन्छ, सिनेमा किन फ्लप छ त?
भनेपछि एउटा निर्देशकका रूपमा तपाईँलाई कलाकारितामाथि कुनै पनि गुनासो छैन,
छैन, किनभने त्यो त आफूले डिमान्ड गर्ने कुरा आर्टिस्टसँग।
प्रविधिमाथि पनि केही त्यस्तो भन्नु छैन, प्रविधि उपयुक्त छ होइन?
प्रविधि पनि नेपाललाई इनफ छ, इनफ छ सर, नेपाललाई इनफ छ।
भनेपछि समस्या दुईटा देखियो, एउटा स्क्रिप्टिङ,
तिनवटा मैले एउटा जोडेँ सर यो बेला, निर्माता, लेखक र निर्देशक बिचको चाहिने तालमेल, उहाँहरूले कहाँ इन्भेस्ट गर्ने कहाँ नगर्ने भन्ने कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ।
एउटा स्क्रिप्टिङ भइहाल्यो, एउटा निर्माताले कति पैसा खर्च गर्ने कहाँ गर्ने भन्ने सन्दर्भ अथवा त्यसमा चाहिँ यसो कैँची लगाउन खोज्ने सन्दर्भ, अर्को यो तीन पक्ष बिचको तालमेल।
तालमेल नमिलेरै हो।
यो तीन पक्षमा तालमेल भयो भने त कलाकार अनि प्रविधि आइहाल्छ।
अहिले पनि म यसै टेलिभिजनबाट भन्छु, यदि स्क्रिप्ट हामीसँग दमदार छ भने कलाकारहरू, प्राविधिकहरू एक रुपियाँ नलिकन उहाँहरू सेयरमा बसेर काम गर्न पनि तयार हुनुहुन्छ कि। मेकरमाथि भरोसा हुनु पर्यो, स्क्रिप्ट चाहिँ नि राम्रो हुनु पर्यो, होइन सर? अब एउटा आर्टिस्टलाई यति लाख त्यति लाख भन्ने अहिले सन्दर्भ चलिरहेको छ, होइन? यदि त्यो चाहिँ कुनै स्क्रिप्टमा कुनै निर्माताले लगानी गर्यो भने त्यो सिनेमाले 50 करोड त के 100 करोड कमाउन सक्ने एउटा रनवेमा नेपाली सिनेमा क्षेत्र छिरिसकेको छ। गल्ती कमजोरी हामीबाटै भइरह
नेपाली चलचित्र क्षेत्रले अपेक्षा अथवा गफ चाहिँ व्यावसायिकताको दिइरहेको हुन्छ, तर व्यवहार चाहिँ गैर व्यावसायिक क्रियाकलाप बढी छ नेपाली चलचित्र क्षेत्रमा भनेर आरोप लगाइन्छ।
हो। हो।
जस्तो चलचित्र आउने बेलामा रोनाधोना गरेर भए पनि चलाउने, विवाद सिर्जना गरेर भए पनि चलाउने, फलानु कलाकारको यति पारिश्रमिक भन्ने उति पारिश्रमिक भन्ने, त्यो एउटा त्यही चलचित्र खेलिरहेको एउटा कलाकारले 20 लाख पारिश्रमिक लिनु र यदि त्यसैमा 40 लाख लिनुमा के फरक पर्छ दर्शकलाई? यो किन दर्शकलाई के, जस्तो एउटा कुनै कलाकारले 20 लाख लियो मानौ, तर मानौ निर्माताको साह्रै ठुलो उदारता देखियो, मानौ त्यही कलाकारलाई होइन तपाईँलाई म 40 लाख दिन सक्छु तर चलचित्र राम्रो बनाऊ भनेर भन्नुभयो, अनि त्यो 20 लाख लिएको छ कि 40 लाख लिएको छ भन्ने कुराले दर्शकलाई हलसम्म जानको लागि के फरक पर्छ?
दर्शकलाई फरकै पर्दैन नि, फरकै पर्दैन। केही फरक पर्दैन।
यस्ता गैर व्यावसायिक या यस्ता कुराहरूमा किन बढी चर्चा भएको चलचित्र क्षेत्रमा?
यो एकदमै गैर व्यावसायिक कुरा हो, 100% त्यही हो। कसले कति पारिश्रमिक लिएर काम गर्यो भन्नेसँग दर्शकको कुनै सरोकारको विषय नै होइन। यसले कस्तो काम गर्छ, हाम्रो चाहिँ नि 400-500 रुपियाँ खर्च गरेर यसलाई यो हेर्न लायक छ कि छैन, यो कलाकार यो मेकर भनेर दर्शकले छुट्याएर जाने हो नि त। कसले कति लियो, कसले कति दिँदैछ होइन, यो भनेको वाहियात एउटा स्टन्ट जस्तो लाग्छ,
अथवा शून्य पैसा लिएर सेयरमै बसेको छ भने पनि दर्शकलाई खासै
मतलबको विषय नै भएन सर।
मतलब भएन नि।
दर्शकलाई के चाहियो, तिमीहरू आफ्नो काम राम्रोसँग गर,
होइन, अगाडि चर्चामा रुचिको विषय हुनसक्छ, फलानु कलाकारले यति लिएछ भन्ने सामान्य रुचिको विषय हुनसक्छ, तर त्यही कुराले हलसम्म तान्न त तान्दैन होला नि। यस्ता विषयमा किन अल्झिरहेको छ चलचित्र क्षेत्र भन्ने मेरो प्रश्न क्या यहाँलाई।
त्यसले कुनै पनि हालतमा तान्दैन। मैले भनेकै त्यही त छु नि सर। अब जस्तो सिनेमा लिट्रेसीको कमी सिनेमा क्षेत्रमा छ
ए, बौद्धिकताको कमी भन्नु हो नि, सायद यहाँ जोडिन्छ होला होइन यी कुराहरूमा।
अवश्य हो त्यो। मैले पनि यहाँ बोल्दा बोल्दै केही कुरा गलत बोलेँ, बोल्न नहुने कुरा बोलेँ भने त मेरो बौद्धिकतामा शङ्का उठ्छ नि त सर, उठ्दैन? उठ्छ नि। लाइभ प्रोग्राममा आएर यस्तो बोलिरहेछ भन्ने त हुन्छ नि त।
कहिलेकाहीँ जिब्रो चिप्लिन सक्छ, तर बौद्धिकताले त्यसलाई सम्हाल्ने क्षमता पनि राख्छ।
सम्हाल्ने, त्यसलाई रियलाइज गर्ने, कहीँ गलत बोलिहाल्यो भने यो मैले अलिकति गलत बोलेछु क्यार भनेर रियलाइज चाहिँ गर्नुपर्छ। अब यस्तो यस्तो खालको चाहिँ नि सस्तो प्रचारबाजी स्टन्टबाजीले हुँदैन। अर्को कुरा सर, त्यो हजुरको क्वेसन जोडिहालेँ, जस्तो रोना धोनाको विषय छ नि, पूर्णबहादुर सारङ्गीमा मैले यो लेभलमा दर्शक रुन्छ भन्ने एक्सपेक्ट नै नगरी काम गरे हो। यसले छुन्छ मात्रै भनेको, रुन्छ भन्ने मलाई चाहिँ नि ऊ थिएन, तर त्यसले बढी छोयो, मान्छेहरूको जति पनि रियाक्ट गर्नुभयो नि अत्यधिक चाहिँ त्यसले भावुक बनायो। हामीले त्यो रुवाउनको लागि जस्तो कहीँ कतै देख्छु,
होइन, दर्शक रोएकै कुरा त बेचेको भन्ने कुरा होइन, तर कलाकर्मी आफै कहीँ कहीँ कतै रोइदिने सन्दर्भहरू छ नि चलचित्रको प्रचार प्रसारका क्रममा।
यो त झन् भद्दा मजाक नै के लाग्छ भने आफ्नो फिल्मलाई लिएर आफै रुने क्या, होइन? आफै रुने होइन नि त, सकिन्छ भने दर्शकलाई छुने, दर्शकलाई आफ्नो कथा मार्मिक ढङ्गले भन्ने हो क्या। यो अहिले जहाँ पनि त्यो रुनेवाला ट्रेन आएको छ, म आफै कता कता म आफैलाई के दिक्क लाग्छ भन्दा मैले त्यो सोचेर पनि गरेन यो काम, तर अहिले दर्शक रोएपछि मात्रै सिनेमा चल्छ भन्ने जुन एउटा गलत ट्रेन्ड इस्टाब्लिस भयो नि, त्यसको कहीँ कतै जिम्मेवार हामी जान अन्जानमा हामी पनि हो क्या। तर हाम्रो सिनेमा हेरेर रियलमै दर्शकहरू चाहिँ भावुक भएका हुन्, रोएका हुन्, यो कुरा हामीले लुकाउन खोजेर लुक्दैन सर। तर त्यो ट्रेन्डलाई टपक्क टिपेर ए रोएपछि चल्दो रहेछ त, हाँसेपछि चल्दो रहेछ भनेर एउटा ट्रेन्डको फलो बढी गर्नेले यहाँ कम्तीमा 50वटा फिल्मलाई अप्ठ्यारो पर्नेवाला छ सर। यो गर्नु हुँदैन। मनको भावना आफ्नै तरिकाले व्यक्त गर्ने हो सिनेमाको माध्यमबाट, होइन? यो गरे हुँदो रहेछ, त्यो गरे हुँदो रहेछ भनेर पछाडि लाग्यो भने यहाँ 50औँ निर्माताहरू जोखिममा हुनुहुन्छ जस्तो लाग्छ अहिले मलाई।
कहीँ कतै त के चर्चा पनि चल्छ भने सुरुमा चलचित्र टिकाउनलाई निर्माता आफैले टिकट किन्ने र हलमा अड्याइराख्ने होइन, कतिपय नचलेका चलचित्रहरू, दर्शक नआएका चलचित्रहरूलाई पनि एउटा होइम ल्याउनको लागि त्यसो गर्ने र कतिपय चलेकै चलचित्रहरूले पनि सुरुमा चाहिँ यो खण्डबाट यो सन्दर्भबाट चाहिँ गुज्रिन परेको छ भनेर पनि भनिन्छ। पूर्णबहादुरकै सारङ्गीकै सन्दर्भमा पनि यो कुरा कहीँ कतै भनेको मैले सुनेको छु। के यो चाहिँ समस्या हो कि होइन सर नेपाली चलचित्र क्षेत्रको?
यो ठुलो समस्या हो र म यो कुरा के पनि मान्दैन भन्दा टिकट किनेर फिल्म चलाउने हो भने त फिल्म नै किन बनाउनु पर्यो, होइन सर?
यो चलाउने परम्परा चाहिँ छ होइन, मतलब चलन छ अहिले।
अब कतिपयले भन्नुहुन्छ, इभन सारङ्गीमा पनि यो कुरा उठ्यो, तर हामीले जहाँसम्म एउटा टिकट किनेको हाम्रो सिनेमा 2 दिन मुस्किलले चाहिँ हलमा टिकेको, तेस्रो दिनदेखि टिकट नै नपाउने अवस्था आएको। 2 दिनसम्म लगभग लगभग खाली नै हो हल, हल्का फुल्का हो। कति बेला टिकट किन्नुभयो, किन किन्नुभयो भन्ने मैले पनि अहिले पनि बुझेको छैन। टिकट किनेर फिल्म चल्ने भयो त त्यो फिल्म बनाउनुको अर्थ नै देख्दैन म त।
यो अघि तपाईँले जोड्नु भएको प्रमुख समस्याहरू मध्येको समस्या चाहिँ होइन यो सहायक समस्या होइन।
असहायक समस्या।
अनि यो हलमा सो नपाउने समस्या अनि हल वालाहरूको छाता सङ्गठन चलचित्र सङ्घ भन्छ होइन, नेपाल चलचित्र सङ्घ, नेपाल चलचित्र सङ्घ र निर्माताहरू बिचको लफडा जुन बेला बेलामा देखिने गर्छ होइन, दिमाग खराबको बेलामा त त्यो निकै सतहमै अगाडि आएको थियो, त्यसबाट केही समाधान भयो पनि भनियो।
भयो,
यी चाहिँ समाधान हुन् कि होइनन्? एउटा हिन्दी चलचित्र आउने बित्तिकै त्यसले सबै सो पाउने, तर राम्रो सम्भावना भएको चर्चामा रहेको बहुप्रतीक्षित भनेका नेपाली चलचित्रहरूले पनि कमभन्दा कम होइन भर्सक प्रेसर दिने अथवा थिच्ने यो चलन चाहिँ यो मुख्य समस्या हो कि यो सहायक समस्या हो?
सबै सो पाउने। यो मुख्य नै हो, मुख्य अन्तर्गतको पनि मुख्य हो सर।
यो मुख्य मध्येकै हो है।
किनभने व्यावसायिक व्यवस्थापनको लागि नेपाल सरकारदेखि नै सम्बन्धित निकायले के गर्नुपर्छ भने स्वदेशी प्रोडक्टलाई विदेशीहरूले आफ्नो प्रोडक्टलाई कतिसम्म कोअपरेट गर्छन्, कति हुन्छ होइन। यहाँ चाहिँ नि हिन्दी सिनेमाले धेरै कमाएर छोटो समयमा दिन्छ भन्ने एउटा कुरा विगतमा हो, तर अहिले रियालिटीमा हेर्दाखेरि हिन्दी सिनेमाप्रति नेपालीहरूको उत्सुकता एकदम कम भएर त्यो क्रेज नै देख्दिनँ मैले।
यो तपाईँको महसुस हो कि अध्ययन नै भएको छ यो?
होइन, यो मेरो एक लेभलको सर्टेन अध्ययन भन्छु मैले, स्टडी भन्छु। अहिले रिसेन्ट दुईवटा राम्रो फिल्महरू आयो, अपेक्षित व्यापार भएन, बरु बिचरा मोहरले आफ्नो स्ट्रगल गरिरहेछ, केही कलेक्सन दिइरहेछ नेपाली निर्मातालाई होइन। विदेशी सिनेमाको एउटा स्पेस छुट्याएर प्रायोरिटी केलाई दिने त? ढाका टोपीलाई दिने हो कि केलाई दिने हो? नेपाली झन्डालाई दिने हो कि?
बन्देज त लगाउनु पर्दैन होइन, रोक्न त पर्दैन हिन्दी चलचित्रलाई।
रोक्ने होइन, रोक्नु हुँदैन। किन रोक्ने? संसारको चलचित्र हेर्न पाउनुपर्छ दर्शकले, तर आफ्नो प्रोडक्टलाई प्रायोरिटीमा राख्नुपर्छ। हामी बाँचे हुन्छ नि, नेपाली चाहिँ नि भनिन्छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे जस्तो। नेपाल रहनलाई नेपालको साहित्य, सङ्गीत, सिनेमा, संस्कृति, यी चारवटा चिजहरू जोगिनै पर्छ सर। यो चिजलाई हामीले जोगाउन उत्सुकता देखाएन भने त्यो गीत ठ्याक्कै लागु हुन्छ
अहिले नेपाली चलचित्र क्षेत्रमा एउटा चलचित्रको अधिकतम लगानी कति हो?
सर। भन्नेले त अब 8-10 करोड 12 करोड पनि भन्नुहुन्छ होइन, तर एभरेज वास्तविक त एभरेज लगानी भनेको अहिले 2को एराउन्डमा 2, 3, 2, 2, 2 मिनिमम 2 भइसक्न आँट्यो अहिलेको सिनारीमा, न्यूनतम 2 भइसक्यो, त्यहाँदेखि माथि जान सक्छ सर।
वास्तविकता कति हो? 2 करोड? ए, न्यूनतम 2, त्यहाँदेखि माथि जान सक्छ। 4, 5, अधिकतम कतिसम्म जान सक्छ?
4-5 अधिकतम त सिनेमाको लिमिटेसन हुँदैन सर।
होइन, हामी कहाँ अभ्यासमा रहेको कुरा गरेँ।
अब अहिले 10 एराउन्डमा नेपालमा जस्तो हुन्छ नि, कुनै साइन्स टेक्नोलोजी बाहेकका कुनै पनि रियलिस्टिक बेसका सिनेमाहरू बलिउड लेभलकै सिनेमा नेपालमा बनाउन सकिन्छ 10 करोडसम्ममा।
ए, 10 करोडसम्म।
बलिउड लेभलको 1 करोड रुपियाँ स्क्रिप्टलाई छुट्याएकै हुन्छ, 10 जनालाई राखेर लेख्छ नि त होइन। बलिउड लेभलको सिनेमा नेपालमा सिनेमा धेरै सस्तो छ क्या बनाउनु, संसारमै सबैभन्दा सस्तो सिनेमा नेपालमा बनाउँछ।
कलाकारहरू पनि त सस्तै छन्, अब उहाँको त करोडको कुरा आउँछ फेरि कलाकारकै पनि होइन।
धेरै एउटा करोड होइन, धेरै करोडको कुरा हुन्छ। त्यो हिसाबले करोडले नै अर्को 75% स्टारहरूले लिन्छ बाहिर, तर उनीहरूको चाहिँ सिनेमा त्यो ट्रेन्ड सेट गरेको छ नि त, उनीहरूले स्टारलाई प्राथमिकतामा राखेको छ। नेपालमा स्टारडम छैन भने नेपालमा कहाँ इन्भेस्टमेन्ट गर्ने त भन्दा कन्टेन्टमा, मेकरमा, टेक्नोलोजीमा, त्यसमा गर्ने।
तपाईँले भने जस्तै नेपालको प्राथमिकता के हुनुपर्छ? हामीले पनि स्टारडम जन्माएर अनि त्यसलाई बजारसँग जोड्नु चाहिँ हामी कहाँ उचित हुन्छ कि, अथवा कथा भन्ने शैली अथवा यी कुरामा चाहिँ बढी मेहनत गर्दाखेरि चाहिँ बजारसँग यो प्रत्यक्ष जोडिने हो? के हो अवस्था हाम्रो?
कथा नै हो, कथा नै हो सर।
कथा हो।
स्टार भन्ने कुरा यो समयको खेल रहेछ कि। 90s एरामा स्टारडम थियो भने अहिले छैन नै। नेपालमा पनि त स्टारडम म त देख्दैन पर्सनल्ली, दिग्गज कलाकारहरू चाहिँ देख्छु होइन, तर राजेश हमाल दाईको पालामा चाहिँ उहाँ स्टार हुनुहुन्थ्यो होइन, सुपर स्टार नै लाग्थ्यो क्या।
ऊ बेला थियो।
त्यो 90s era हो नि त, 90sदेखिको यता भनौँ न, त्यो टाइम थियो। अहिले चाहिँ सबै कलाकार हुनुहुन्छ, एक से एक कलाकार हुनुहुन्छ, तर फलानु चाहिँ स्टार भनेर देखिनुहुन्न, कोही पनि देख्दैन र दर्शकले पनि त्यसरी लिनुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अहिले यो विषयमा चर्चा गर्नु नै उचित छैन होइन, यो कलाकार हुनुहुन्छ।
छैन सर खासै।
जस्तो हामी कहाँ नि हाम्रो मैले अघि लगानीको कुरा किन उठाएँ भने हामी कहाँ हाम्रो इतिहास कति गौरवपूर्ण छ होइन। छिमेकी चलचित्रहरू हेर्ने हो भने देशभक्तिपूर्ण होइन, त्यहाँको राष्ट्रियताका सन्दर्भमा कतिपय त्यहाँको इतिहासलाई लिएर कति राम्रा राम्रा चलचित्रहरू होइन, रगत उम्लिने सिरिङ्ग हुने खालका चलचित्रहरू बनेको हामी पाउँछौँ, अन्य विदेशी चलचित्रहरू पनि।
ओ ओ ओ ओ पाइन्छ पाइन्छ।
हामी कहाँ त्यस्ता चलचित्र बनाउने आँट किन कसैले नगरेको? कहीँ कतै अलिकति ऐतिहासिक पक्षका चलचित्रहरू बनेका छन्, तर अघि हामीले चर्चा गऱ्यौँ नि, कहीँ कहीँ कतै फेरि निर्देशकीय पक्ष, त्यो कथा बुन्ने भन्ने शैलीमा कहीँ कतै फेरि त्यहाँ देखिन्छ। किन यस्तो हुन्छ हामी कहाँ?
त्यही भएर विषयवस्तु उठाउनुभन्दा पहिला सोच्नुपर्ने विषय के हो भने यसलाई मैले पार लाउन सक्छु कि सक्दैन, यसको लगानी जोडिन्छ।
यो त लगानीसँग पनि जोडिन्छ नि प्रत्यक्ष, होइन?
पहिलो कुरा त्यस्तो सोच्ने किन, जुन चिजलाई हामीले चाहिँ नि न्याय दिन सक्दैनौँ, नसोचौँ। मसँग पनि दिमागमा एकदम ऐतिहासिक विषयवस्तुहरू छन् तर अहिलेको समयमा न त्यो लगानीले भ्याउँछ होइन, न त्यसमा चाहिँ नि अहिले त के अरे निर्माताहरू नै अगाडि सरेको अवस्था छ। अहिले बनिरहेको सिनेमाले त त्यो केही पनि भनौँ न, त्यो विदेशीसँग तुलना
अहिले हामीले ती कुराहरू नआँट्दा हुन्छ, होइन?
कस्तो विषय उठाउने भनेर जुन फर्स्ट डिसिजन हुन्छ नि सिनेमामा, त्यो नै सबैभन्दा ठुलो डिसिजन हो। नेपालको परिप्रेक्ष्यमा हाम्रो सोसाइटीमा अहिले यो कथाभन्दा उचित हुन्छ त भनेर गरिने डिसिजनको आधारमा सिनेमाको भविष्य निर्माण हुन्छ सर।
हामी कहाँ अहिले त यति धेरै निराशा छ, हाम्रो ऐतिहासिक गौरव गाथाका चलचित्रहरू निर्माण गर्नु त अहिलेको आवश्यकता पनि हो नि, राष्ट्रिय एकताका लागि, निराशा हटाउनका लागि, होइन?
अब त ढिला भइसक्यो, अब ढिला भइसक्यो। अब त्यस्ता चिजहरू जसले राष्ट्रियतालाई एकतामा ल्याउँछ, जसले चाहिँ हिमाल पहाड तराई जोड्छ होइन, यी चिजहरूलाई जोड्ने सिनेमाकर्मीहरूको ठुलो हात हुन्छ। जोड्ने गरी सिनेमा बनाउनुपर्छ। बृहत् चाहिँ नि सिनेमाको बारेमा यो सिनेमा किन बनाउने भन्ने विषयमा, कस्तो बनाउने र किन बनाउने भन्ने विषयमा बृहत् छलफल हुनु जरुरी छ अहिलेको समयमा चाहिँ।
हामी 5-7 करोड लगानी गर्दाखेरि ठुलो चर्चा परिचर्चा गर्छौँ, समाचारको विषय बनाउँछौँ, होइन?
हजुर सर।
त्यही अब हाम्रो त्यही छिमेकका चलचित्रमा चाहिँ करोड मात्रै होइन, सयौँ करोडका लगानी हुन्छन्।
100 करोड 200 करोड, हामी 1-2 भन्छौँ, उहाँको स्टार्टिङ भनेको 100 200बाट सुरु छ नि त। त्यो विविध कुराले हुन्छ, उहाँहरूको पपुलेसनहरू, उहाँहरूको चाहिने फिल्ममा भएको इन्भेस्टमेन्ट, धेरै कुराले एउटा लेभलको चिज निस्किन्छ नै। अब म त अहिले यसो बुझी ल्याउँदा चाहिँ के लाग्छ भने नेपालमा इन्डियामा 100 करोड इन्भेस्ट गरेर बनाएको फिल्म जतिको फिल्म नेपालमा 10 करोडमा बनाउन सकिन्छ
ए
भनेपछि
जस्तो हाम्रो एउटा मनोविज्ञान परिवर्तन गर्नुपर्छ कि पर्दैन, तपाईँलाई कस्तो लाग्छ? हामी सानो देश छौँ, सानो जनसङ्ख्या छ, त्यसैले हाम्रो बजार सानो छ भन्छौँ। त्यसो भए त कुनै प्रोडक्टमा सिङ्गापुरले चाहिँ कुनै उत्पादन गर्छ भने त उसको पनि त बजार सानै होला नि, उसको जनसङ्ख्या पनि सानै छ, देशै सानो छ।
देशै सानो छ। सिनेमाको बजार
हाम्रो यो मैले चलचित्र क्षेत्रका सम्बन्धमा कुराकानी गर्दाखेरि यो प्रसङ्ग बारम्बार उठाउने पनि गरेको छु। यो हिमाली जुन रेन्ज छ, हिन्दुकुश क्षेत्र, यहाँ त नेपाली भाषी त मेचीकालीमा मात्रै सीमित त छैन।
छैन नि। ओहो, यो त झन् एउटा अर्ग्यानिक
त बर्मादेखि कश्मीरको सीमासम्म नेपाली भाषी अथवा नेपाली भाषी नभए पनि नेपालीलाई कहीँ कतै बुझ्न सक्ने, अझ चलचित्र मार्फत कथा भनियो भने त त्यसलाई बुझ्न सक्ने, कलात्मक रूपमा प्रस्तुत गर्न सकियो भन्ने यो जनसङ्ख्या छ नि, होइन?
माया गर्ने, खास माया चाहिँ
गङ्गादेखि उत्तर, यो बर्मादेखि कश्मीरसम्मको यो यहाँ एउटा इन्डस्ट्री खडा गर्न सकिन्छ नि नेपाली चलचित्रको, काठमाडौँलाई एउटा केन्द्र बनाउन सकिएला नि।
ठुलो छ, ठुलो छ, सकिन्छ, कोलाबोरेसन गर्न सकिन्छ र त्यसको प्र्याक्टिस पनि भइरहेको जस्तो लाग्छ, तर प्रपर प्र्याक्टिस छैन, प्र्याक्टिस नै रङ भइरहेछ।
तर हामी सानो देश, हाम्रो जनसङ्ख्या कम छ, हाम्रो बजार सानो छ भन्ने मनोविज्ञान चाहिँ परिवर्तन गर्नु पर्ला पहिले।
यो मनोविज्ञानले काम गर्दैन। बजार कहाँ सानो छ? 1.5 करोडको पूर्ण बहादुर सारङ्गी 75 करोडको क्लबमा जान्छ भने सानो होइन नि त। अब तर सधैँ त्यस्तै चिज चलिरहेको छ भन्ने भएन। एटलिस्ट 10 करोड इन्भेस्टमेन्ट गरेर 100 करोडको टार्गेट राख्यो भने त नेपाली दर्शकले हेर्दो रहेछ नि त। 100 करोड भनेको सर कस्तो हुन्छ नि, लगभग 25-26 लाख नेपालीले सिनेमा हेरिदिनु भयो भने 100 करोड क्लब जान्छ। 25-30 लाख नेपालीले, 3 करोड पनि चाहिँदैन। 30 लाख नेपालीलाई हलसम्म उतार्न सक्यो भने 100 करोडमा पुग्छ। तर 100 करोड पुर्याउने सिनेमाको कुरा कस्तो हुनुपर्छ त भन्ने विषयमा छलफल आवश्यक हो।
ए त्यसको लागि त हामी कहाँ कथा कस्तो दिने, दर्शकको मनोविज्ञान के छ, अहिले के चल्न सक्छ, के पृथक हुन सक्छ भन्ने अध्ययन अनुसन्धान चाहिएला।
सबै कुरा छ। सबभन्दा नम्बर 1 त्यही हो र नम्बर लास्टको नम्बर पनि त्यही हो सर। त्यो सब्जेक्ट जुन छ, हामीले सलेक्सन गरेको सब्जेक्ट दर्शकको सेन्टिमेन्टसँग जोडिने खालको छ कि छैन, त यो सब्जेक्ट हामीले किन चुज गर्ने भन्ने विषयमा प्रष्ट हुनु जरुरी छ।
निर्देशक सरोज पौडेलको लक्ष्य के हो, उद्देश्य के हो चलचित्र क्षेत्रमा आउनुको?
मेरो उद्देश्य भनेको अब ग्रामीण परिवेशका कथाहरू भन्दा भन्दै अब राष्ट्रिय स्तरका कथाहरू, नेपालको चाहिँ ऐतिहासिक कथाहरू भन्ने छ सर मेरो चाहना। मैले नेपाली सिनेमामा धेरै कुराहरू भन्न चाहन्छु। समय, परिस्थिति, भाग्य सबै कुराले जुराएछ भने र सबै कुरा दर्शकले पनि साथ दिँदै जानुभयो भने चाहिँ केही गम्भीर चिजहरू जसले राष्ट्रिय एकतालाई जोड्न सक्छ। जस्तो हाम्रो देश किन अविकसित छ, यसको खास कारण के हो? पुरानो देश हो नि त हाम्रो देश, अविकसित हुने खास कारण के हो? आरोप प्रत्यारोप भन्दा नि यसको खास कारण पत्ता लगाएर यसमा सिनेमा बन्यो भने नेपालीहरूको त्यो एउटा सिनेमाले नेपालीहरूको सोच्ने तरिका नै चेन्ज हुनसक्छ सर, होइन? ए हामीले नेताहरूलाई गलत भनिरहेको रहेछौँ, हामी पो गलत रहेछौँ त, हाम्रो सलेक्सन गलत रहेछ, हामीले बुझ्न सकेका छैन रहेछौँ।
परिवर्तन सिंहदरबारभित्र, संसदभित्र मात्रै होइन, समाजमा पनि आवश्यक रहेछ भन्ने सन्देश है।
हामी बिचमा जब प्रत्येक नागरिकमा परिवर्तन चाहिने हुन्छ, अरू सिनारियो यसरी चेन्ज हुन्छ कि सर, त्यसपछि अब अरू भन्नै पर्दैन नि त। हामी गलत छौँ, हामी नेपाली दर्शकहरू कि दर्शक सरी हामी जनताहरू, स्वयं म पनि, हामी बारम्बार असफल किन भइरहेछौँ भन्ने कुराहरू छ नि त। हामी गलत भएर हो। यदि म चाहिँ नि केही कुराहरूबाट मैले अपेक्षित प्रतिफल पाइनँ भने त्यो परिस्थितिलाई चाहिँ नि भन्नुभन्दा नि म गलत हुँ है भनेर स्वीकार्नुपर्छ। त्यसकै पेरिफेरीमा ल्याएर एउटा पोलिटिकल इस्युमा चाहिँ नि मैले मेरो एउटा ड्रिम प्रोजेक्ट पनि हो, त्यो चाहिँ गर्न चाहन्छु म स्पेसल्ली तत्कालीन समयमा यदि त्यो चाँजो पाँजो मिल्न सक्यो भने आगामी दिनहरूमा।
यसमा मुख्य लगानी चाहियो होइन?
लगानी त अवश्य चाहियो, तर लगानीको साथसाथ हामीले भन्न खोजेको कुराले दर्शकलाई के असर गर्छ त, के हो हामीले गरेको अपेक्षा उहाँहरू चेन्ज हुन सक्नुहुन्छ त भन्ने कुरा। कसैलाई दोष नदिने, हामी भित्रैबाट हामी चेन्ज हुनुपर्छ। जुन दिन हामी चेन्ज हुन्छौँ हाम्रो देश समाज आफै चेन्ज हुन्छ भन्ने खालको। त्यसलाई त त्यसको आर्टिस्टिक वे के हो भन्ने हो नि त। त्यो यहाँ बसेर एकछिन बोल्दा त भाषण गरे जस्तै सुनिन्छ। मैले भन्दा राम्रो भाषण त धेरै पोलिटिसियनहरूले गर्नुहुन्छ।
होइन, अवधारणा त आफैमा सुन्दर हुन्छ, कुन चाहिँ अवधारणा नराम्रो हुन्छ र होइन, आफैमा सुन्दर हुन्छ, तर त्यो भोलि पर्दामा उतार्दा कस्तो हुन्छ भन्ने कुरा हो।
अच्छा तर त्यसलाई एउटा एक्ज्याक्टली त्यही भएर ठुला विषयवस्तु उठाउनु ठुलो कुरा होइन, त्यसलाई भन्ने तरिका चाहिँ ठुलो कुरा हो। त्यो कथालाई कसरी लिने भन्ने कुरा, त्यो कुरामा हामीले बौद्धिक रूपमा, टेक्निकल रूपमा हामी सक्षम छौँ छैनौँ भन्ने कुरालाई हामीले 50 चोटि चाहिँ नि अध्ययन गर्नुपर्छ, अनि मात्रै आउँछ भन्ने कुरा हो।
हस्, यहाँको यो चलचित्र यात्रा निरन्तर अगाडि बढोस् र पूर्णबहादुरको सारङ्गीले जुन सफलता प्राप्त गरेको थियो त्यस्तै सफलता कोशेढुङ्गाले पनि प्राप्त गरोस् र कोशेढुङ्गा चलचित्र क्षेत्रको अर्को कोशेढुङ्गा साबित होस्।
thank you sir, हजुरलाई सम्झिनु भयो यो।
हाम्रो तर्फबाट शुभकामना यहाँलाई।
हस्, thank you sir, thank you, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्देशक सरोज पौडेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथ।